Good morning everyone, welcome back to another vlog of Prasanna TKD. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आरामै सन्चै छु। आज मैले नयाँ दिनको सुरुवात नयाँ भ्लगबाट गरेको छु भने अहिले चाहिँ बिहानको ट्याक्क कति बजिरहेछ भन्नुहुन्छ भने तपाईँहरू देख्न सक्नुहुन्छ 3:57 भयो। अनि मैले ब्यागहरू प्याक गरिसकेर सब रेडी भइसकेँ। तपाईँहरूले कन्टेन्ट हेरेर पनि थाहा पाइसक्नुभयो होला के भनेको भनेर। आज चाहिँ म इटहरीबाट काठमाडौँ जाँदैछु गाइस। सो मेरो न्यू बाइकमा लङ रुटको पनि ट्राई हुन्छ। अब म ब्याग स्याग सब प्याक गरिसकेँ, अब हेरौँ है त। सो फाइनल्ली अहिले ठ्याक्कै तपाईँको बिहानको 4 बजिसकेको छ। सो अनि म निस्किसकेको छु घरबाट। काठमाडौँको यात्रा सुरु आजबाट, अहिलेबाट भनौँ न। अबको 4-5 दिनको बसाइ चाहिँ टक्क काठमाडौँको हुन्छ गाइस। दामी चिया खान पाए चाहिँ हुन्थ्यो जस्तो फिल भइरहेछ, तर पनि अब हेरौँ। ल जय शम्भु, परिवारमा चाहिँ रक्षा गर्नुहोस्, राम्ररी पुगौँ, त्यही छ होइन। ल चिसो चिसो भयो त यार, बिहान त मस्त चिसो हुँदो रहेछ। So you can see guys, अहिले चाहिँ म ठ्याक्कै इटहरी चोक आइपुगेँ। अब निस्किसकेको। बिहान गाडीहरू पनि काठमाडौँबाट आइसकेछन् दामी तरिकाले। म पनि निस्किन्छु है त। सही छ, सही छ। सो फाइनल्ली गाइज, अनि अहिले म ठ्याक्कै कान्छी चोक आइपुगेँ भन्दा ठ्याक्कै यही हो कान्छी चोक। सो कान्छी चोकदेखि चाहिँ राइट लियो भने तपाईँको गाईघाट कटारी चतरा हुन्छ, चतरा अनि गाईघाट कटारी हुँदै हुँदै जानुपर्छ। सो तपाईँहरू देख्न सक्नुहुन्छ। अनि चाहिँ यहाँ मैले इटहरीबाट लगभग समथिङ 10 किलोमिटर जति राइड गरिसकेँ। अनि दामी चिल छ, बेलुका कोही छैन, आनन्दले कुदाउन पाइएको छ होइन। सो मैले चाहिँ मेरो नयाँ बाइक एनएक्सको पहिलो लङ राइड हो। अब स्टे ट्युन, हेर्दै गर्नुहोला। अब अलिकति तपाईँको बेलुका चाहिँ नराम्रो क्वालिटी आउन सक्छ, गोप्रोबाट खासै राम्रो आउँदैन नि त बेलुका। त्यसरी नै बिहानको अलिक घाम लागिसकेपछि चाहिँ म फेरि कन्टिन्यू गर्छु है त मेरो भ्लगिङ। सो अहिले चाहिँ ठ्याक्कै चतराको जङ्गल आइपुग्यो साथीहरू। ठ्याक्क लगभग 16 किलोमिटर राइड पछि, 16-17 किलोमिटर राइड पछि म ठ्याक्कै चतराको जङ्गल प्रवेश गर्न आँट्दैछु होइन। सो राम्रो छ, 19-20 किलोमिटर कुदाएको जस्तो पनि लागेको छैन, कति छिटो आइपुग्यो जस्तो फिल भइरहेछ। सो स्टे ट्युन, हेर्दै गर्नु होला है त। सो फाइनल्ली साथीहरू, अहिले म टक्कसँगले कोशी पुल आइपुगेँ। तपाईँहरू देख्न सक्नुहुन्छ कोशी पुल होइन, ठ्याक्क यही हो कोशी पुल। सो अहिले चाहिँ चहल पहल त्यति छैन मान्छेले गर्दाखेरि। सो फाइनल्ली कोशी पुल आइसकेँ साथीहरू म। अनि त्यस पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ पुरै खाली छ होइन। तर दिउँसो चाहिँ यो ओभर प्याक हुन्छ क्या, फोटो खिच्नेको लाइन घुइँचो यस्तो धेरै हुन्छ।
सो अहिले चाहिँ मैले बाइक नरोकिकन हिँड्ने निर्णय गरिसकेँ। हावा चलिरहेछ यार। सो अहिले चाहिँ मैले 28 किलोमिटर कुदाइसकेको छु बाइक होइन। सो राम्रो छ, मजा आइरहेछ कुदाउन पनि। 60 62 60 62 कुदाइ पनि रहेको छु। सो हेर्दै गर्नु होला है त, यस्तै छ। सो फाइनल्ली अहिले म बेलटार बजारमा छु। अब हाम्रो डेस्टिनेसन भनेको काठमाडौँको 302 किलोमिटर रहेछ, भिमान 132 र कटारी 82 किलोमिटर रहेछ गाइज। सो यस्तै छ। सो फाइनल्ली गाइज अहिले चाहिँ म बेलटारमा छु। अनि यताबाट गयो भने चाहिँ बेलटार हो भने यता चाहिँ सिधै गाईघाट कटारी हुँदै जानुपर्छ। सो म अब लागेँ होइन, 62 किलोमिटर मैले रन गरिसकेको छु। यस्तै छ, दामी मजा आइरहेछ कुदाउन। सो हेर्दै गर्नु होला होइन, के भन्नु र त। Good morning once again beautiful people. अनि अहिले चाहिँ म आइसकेँ गाईघाट, टक्क गाईघाट पुलमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। सो अहिले चाहिँ बिहानको ठ्याक्कै 6 बजेर 5 मिनट गयो। सो मैले चाहिँ यहाँ गाईघाटको पुलबाट भिडियो गर्दैछु। सो अब लगभग मेरो हिसाबले 2 घन्टामा चाहिँ म भिमान पुग्ने हिसाबले म कुदाउँदैछु। सो मजा आइरहेछ, राइड पनि मजा भइरहेछ, कम्फर्टेबल बाइक, नयाँ बाइकमा चाहिँ फर्स्ट राइड हो मेरो यो लङ राइड। अब यस्तो छ, तपाईँहरू सिन देख्न सक्नुहुन्छ। ल अब चाहिँ हामी फेरि यहाँबाट निस्किहाल्छौँ, धेरबेर गफ गर्दैनौँ। अब एकैचोटि भिमानमा खाजासाजा खाने भन्ने मलाई चाहिँ लागिरहेछ, खाजा खान्छु होला त्यही भिमानतिरै। अनि बिहान घरबाट चाहिँ पानी मात्र खाएर निस्केको नि त। अब यस्तै छ गाइज, स्टे ट्युन, हेर्दै गर्नु होला। अनि यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। सो अब म निस्किन आँटेको यहाँबाट टक्क। तर बिहान चाहिँ चिसो ओभर हुँदो रहेछ यार। मैले चाहिँ हेलचेक्राइ गरेर तपाईँको विन्डचिटर मात्र अनि त्यो भित्र चाहिँ राइडिङ भेस्ट मात्र लगाएको थिएँ, तर तपाईँको त्यसरी चाहिँ हुँदैन रहेछ यार। दामी यार। सो अब म निस्किसकेँ गाइज, हेर्दै गर्नु होला है त।
फाइनल्ली कटारीदेखि कटारी आउन 3 किलोमिटर छ। सो यहाँनिर चाहिँ टक्क जुस सुस पाउँदो रहेछ। अनि हेरौँ है त के के पाउँदो रहेछ टक्क।
अल्छी त लाग्यो नि हिजोदेखि अल्छी लागेको नि।
हालिदिउँ। खोइ
बरु बिहान बिहान अहिले अलिअलि फेरि फेरि
सुत्ने डिब्बा त्यहाँ छ क्या निकाल्न।
के छ दिदी खानेकुरा?
हजुर हजुर, के खानु भन्नु?
चिया मात्रै हो, अरू के छ?
बोइल गरेको अन्डा छ, त्यो फलफुल हो।
के छ भन्नु
हजुर
बोइल गरेको अन्डा छ।
बाहिरमा आउन लाग्छ ए
अनि भुइँकटर मेवा खानुहुन्छ?
यसो यो
बाहिर हिजो त त्यस्तो थियो,
एउटा यो दिनु है, यो खानु पर्यो।
हुन्छ खानु।
भिड थियो हिजो त, अहिले त छैन।
ए
हिजो नि भिड।
फाइनल्ली एउटा रेड बुल हानिदिनु पऱ्यो भन्नु आएको। ए गोले यार, कत्रो इटारदेखि नन स्टप आएको त गोलियो। ल गाइज, म रेड बुल सेडबुल खान्छु अनि निस्किन्छु है त। फाइनल्ली यहाँबाट म निस्केँ होइन, टक्क यहाँ गएर म निस्केको है। अब कटारी आउन लगभग 3 किलोमिटर बाँकी छ। मैले 135 किलोमिटर राइड गरिसकेँ गाइज। अनि त्यस्तो गाह्रो त केही पनि भएको छैन, मजाले कुदाइँदैछ होइन। अब let's hope राम्रैसँग पुगिन्छ होला है त। हेर्दै गर्नु होला, स्टे ट्युन है। सो गाइज, अनि तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले हामी कटारी आइपुग्यौँ होइन। मिर्चैया चाहिँ यताबाट जान्छ, मिर्चैया जाने बाटो यो रहेछ होइन, मिर्चैया जाने बाटो यो रहेछ, लाहान मिर्चैया अनि घुर्मी जाने बाटो यता रहेछ। You can see guys. अब हामी जान्छौँ कता भन्नुहुन्छ भने कटारीतिर हामी लाग्छौँ है त। अब यता भनेको चाहिँ तपाईँको कटारी हो है। अब यहाँ त पुरै भिड छ त। ए छैठ पूजा होला नि त साँच्ची, छैठ पूजा हो, छैठी माता कि जय। छैठी पूजा यहाँ टक्क, यहाँ पनि ओभर भिड हुँदो रहेछ यार। इटारीमा त बा कस्तो भिड हुन्छ भने आमामामा बनाएको रहेछ नि त यार। You can see guys, you can see. यस्तो धेरै त बस्नु त भएको रहेनछ, तर पनि मान्छेहरू चाहिँ भिडै हुन्छ। तर इटारीमा चाहिँ ओभरै अचाकाली भिड हुन्छ यार। हिजो बेलुका गएको थिएँ कि म, भिडको पनि कुरै नगरौँ न। ओके ब्युटिफुल पिपुल, अनि तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ कटारीको चोक हो भने यताबाट गयो भने चाहिँ हामी काठमाडौँतिर पुग्छौँ। जाने बाटो चाहिँ यो हो, काठमाडौँ जाने बाटो यो, उता त कता कता जान्छ थाहा नै छैन होइन। अनि हाम्रो गुरुको कबड हल चाहिँ उ त्यो हो जस्तो लाग्छ, ट्रेनिङ सेनिङ छैन त होला, यहीँबाट हेरौँ न। ओके, यो हाम्रो गुरुको ट्रेनिङ गराउने ठाउँ होला सायद, त्यही जस्तो लाग्छ। तर बवाल बनाएको छ यार कटारी, हेर्दै सही छ नि यार। अब साथीहरू यस्तै छ जिन्दगी होइन, कुदिँदैछ, हिँडिँदैछ, बसिँदैछ, खाइँदैछ, खेलिँदैछ, टक्क अब काठमाडौँ गइँदैछ पनि है त। अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो माथि बोर्ड दिएको छ, सिन्धुली जम्मा 70 किलोमिटर छ, सिन्धुली 70 किलोमिटर, काठमाडौँ 221 किलोमिटर, हेटौँडा 186 र विमान 50 किलोमिटर। अब 50 किलोमिटर बाँकी छ साथीहरू विमान आउनको लागि। सो म अब हिँडौँ, के पर्खिरहनु र होइन। सायद सिन्धुलीमा भात खान मजा आउँथ्यो, सिन्धुलीमा भात खाउँ भन्दैछु। अब हेरौँ के हुँदो रहेछ। स्टे ट्युन हेर्दै गर्नु होला। यदि फेरि पनि यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट अनि त्यस पछाडि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नु होला है त। ल अब हामी चाहिँ चट्ट लाएर हिँड्छौँ है। यो गुरु चाहिँ मैले आजभन्दा कति वर्ष अगाडिदेखि देख्ने आउँछ त।
फाइनल्ली गाइज, अहिले हामी चाहिँ भिमान आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ भिमान यो ट्याक्क। अब बर्दिवास 18 कति छ हौ, 18 किलोमिटर रहेछ भने बर्दिवास यताबाट जाने हो होइन। त्यस पछाडि सिन्धुली यता हो, सिन्धुली 20 किलोमिटर रहेछ। काठमाडौँ अब 171 किलोमिटर छ साथीहरू, 171, 171 किलोमिटर। ओभर जिउ दुखिसक्यो हो। अब एक कप मिठो चिया खान मन लागिरहेछ। सो कहाँ पाउँछ होला चिया, अलि मिठो खालको चिया खान मन लाग्यो अब होइन। कस्तो दामी ठाउँ यार यो त, अस्थायी प्रहरी बिच। अब यहाँ चिया कहाँ पाउँछ, चिया सिया खानु पऱ्यो भनेको, तर फेरि यसो सोध्छु अब त्यस्तो धेरै त छैन होइन, जम्मा 20 किलोमिटर मात्र छ। सो 20 किलोमिटर चाहिँ जाउँ कि क्या हो जस्तो लागिरहेछ क्या, 20 किलोमिटर मात्र त हो होइन। 20 किलोमिटर टक्क चल्दैन सिन्धुलीमै खाना खाउँ कि भन्दैछु, हेरौँ के गर्छु। होप भोक लागेको छैन, अनि भोक नलागेपछि के खानु होइन, त्यस्तै छ जिन्दगी, यस्तै छ। सो फाइनल्ली म जाँदा जाँदै यहाँ बाटोमा मन्दिर देखेँ, कमलामाई मन्दिर। सो पस्नु पऱ्यो भनेर हिँड्न आँटेको। यस्तो रहेछ कमलामाई प्रवेशद्वार, दामी छ। सो मैले चाहिँ निकै दिन काठमाडौँ रेगुलर आउँदाखेरि चाहिँ यहाँ देखिरहेको हुन्थेँ एउटा मन्दिर, राम्रो ठुलो मन्दिर छ कमलामाई मन्दिर। अनि मलाई पहिले पनि पस्न चाहिँ मन लागेको थियो, तर के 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 गर्दा गर्दै पसिएको थिइनँ। सो आज चाहिँ अनि भर्खर 8 पनि बज्दैछ, मैले केही खाएको पनि छैन, अनि बरु पसेरै जान्छु भनेर टक्कसँगले म आइरहेछु। यहाँ फुलपातीहरू किनेर यहाँ झोलुङ्गे पुल टक्क। ल म चाहिँ अब टक्क लागिरहेछु। जाडो ओभर हावा चलेर होला सायद, ओभर चिसो भइरहेछ, जाडो जाडो पनि भइरहेछ। यहाँ हेर्नु न कस्तो दामी भ्यू छ, कस्तो दामी छ, दामी। ल म त्यहाँ भित्र पसेर अनि तपाईँहरूलाई फेरि, सो म भित्र जान्छु अनि फेरि अलिक पर गएर फेरि भ्लग स्टार्ट गर्छु है त। सो फाइनल्ली स्वागतम कमलामाई मन्दिरमा पाल्नुभएका भक्तजनहरूलाई हार्दिक। सो यहाँभित्र आइसकेँ म टक्कसँगले। अब कता हो, टक्क जाउँ है त।
जुत्ता खोल्ने, मैले जुत्ता चाहिँ मेरो हल्का साइड लगाइदिन्छु। ल म एकछिन पूजा गर्छु अनि त्यस पछाडि भेट्छु है त। So you can see guys, अहिले मैले ट्याक्कसँगले पूजासुजा गरिसकेँ, टिका पनि लगाइसकेँ। अरू बेला चाहिँ म काठमाडौँ जाँदाखेरि खानासाना बाटोमै खान्थेँ क्या, के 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 खाइरहेको हुन्थेँ। अनि यहाँ पूजा गर्न पाउँदिनँ थिएँ। आज चाहिँ भगवान्ले पनि जुराउनु भएको होला सायद। टक्कसँगले आउँदा आउँदै यहाँ मन्दिर देखेँ, ठुलो मन्दिर छ क्या, कमलामाई मन्दिर भन्ने। अनि त्यहाँ पसेर पूजासुजा गरेँ होइन टक्क। अनि त्यस पछाडि चढाएँ ओरे। अनि खुसी लाग्छ क्या, मन्दिर धार्मिक स्थल छिर्न पाउँदा चाहिँ मलाई बबाल मजा आउँछ। मजा भन्दा पनि मन लाग्छ भित्रै वनबाट चाहिँ ए मन्दिर मठ मन्दिर देख्दा ढोक्ने छिरौँ न जस्तो लाग्छ। उहाँको समय त पुरै हल्लिँदो रहेछ यार। ए लिचिक लिचिक हट। सो जाडो जाडो छ, म अलिकति लुगा चाहिँ अझै लाउनु पऱ्यो। मैले चाहिँ राइडिङ भेस्ट र बाहिर एउटा विन्डप्रुफ ज्याकेट लगाएको थिएँ, त्यो खासै थामेन क्या, त्यही भएर अब चाहिँ तपाईँको म त्यहाँ गएर ट्र्याक लाउँछु अनि त्यस पछाडि back to our moto vlogging है त। यस्तै छ जिन्दगी, चलिरहेको छ दामी। Yes guys, you can see Jhulunge Pul is here. ल सो फाइनली गाइज अब म निस्किन आँटेको। यहाँबाट पनि कमलामाई भगवती माताको दर्शन गरियो। सो जय कमलामाई भगवान्। ऊ त्यहाँ छ झोलुङ्गे पुलदेखि उतापट्टि। So back to my destination Kathmandu guys. अब म फेरि आफ्नो निस्किन आँटेको होइन। यो त्यस्तो टाढा चाहिँ छैन, तपाईँको मन्दिर चाहिँ थोरै अलिकति आउँदा आउँदै अलिकति भित्र छ होइन, तपाईँहरूले बाटोबाट पनि देख्न सक्नुहुन्छ। र अब म निस्किसकेँ डेस्टिनेसनमा होइन। कति बजेको छ भने अहिले चाहिँ 9 बजेर 12 मिनट गयो गाइज, you can C. अब एकैचोटि सिन्धुलीमा मात्र रोक्नु पऱ्यो भन्दैछु, अब हेरौँ के हुन्छ। अनि मलाई चाहिँ ओभर जाडो भइरहेको थियो होइन, अनि जाडो भएर चाहिँ मैले ट्र्याक सुट पनि फेरि लगाएँ। यति भएपछि चाहिँ चट्ट जाडोबाट पनि बच्यो होइन, डेस्टिनेसनमा पुग्ने गरी टक्क पनि अब हामी रेडी भइयो है त। ल यस्तै छ जिन्दगी, स्टे ट्युन हेर्दै गर्नु होला है त। 9 नम्बर बाहिनी सो फाइनल्ली अब लगभग लगभग हामी त सिन्धुली पनि आइसक्यौँ होला सायद। अब अगाडि जाँदै गरौँ, कहाँ के हो, कता हो, कस्तो हो भन्नु होला। अनि यस्तै हो, यस्तै हो। So you can see guys, यो के सिसी क्यामेराले मलाई हेरेको? ल ल हेरे, ल सिसी क्यामेरा लगाएका छन् यार। तर ओभर चिसो बढ्न थालेछ यार, म त छक्क परेँ। इटरीतिर चाहिँ फेरि ओभर गर्मी छ होइन, यतातिर चाहिँ तपाईँको दुईवटा ज्याकेट ल्याएर बाइक कुदाउँदैछु म जाडोले, घामै लागेको छैन तपाईँको 9। सो गाइज अब समथिङ 153, ए तिमीहरूको तपाईँहरूको 153 किलोमिटर बाँकी छ काठमाडौँ प्रवेश गर्नको लागि।
सो अब चाहिँ म नन स्टप कुदाएको कुदाइ मात्र गर्छु, कहीँ उत्रिन्न होइन। यस्तै छ, अब ढिलो हुन्छ क्या, फेरि 1 बजे पुग्नुपर्ने छ। अनि अब अहिले यसो ढिलो गऱ्यो भने त कहाँबाट हुन्छ होइन। सिन्धुली गढी 19 किलोमिटर। ल let's see, let's hope 1 बजे पुगिन्छ है त। सो साथीहरू, अनि अहिले जाँदै थिएँ होइन, यहाँनिर मैले देखेको गाडीमा लेखेको के छ भने लोन दिने सहर भन्दा पैँचो दिने गाउँ प्यारो लाग्छ अरे। ओभर दामी लाग्यो क्या मलाई, ओभर दामी। अनि तलपट्टि अर्को के लेखेको छ भने होइन, रित्तो भाँडा बोकेर हिँड्यो भन्दैमा माग्ने हिँडेको नसम्झ, सबै कुरा दिएर फर्किएको पनि हुनसक्छ अरे। बा सही यार, सही, मलाई बब्बाल लाग्यो यार, यो लेखेको बब्बाल लाग्यो यार। अनि सही हो नि त, लोन दिएको सहर, लोन दिने सहरले पछि ज्यान खान्छ ब्याजमा होइन, तर पैँचो दिने, आज दिने भोलि दिने गाउँ कति राम्रो रमाइलो हुन्छ होइन। दामी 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 छ यार, मलाई ओभर त्यो स्लोगन दामी लाग्यो, ओभर दामी लाग्यो। ठिक छ। ओइ सो साथीहरू, you can see the view होइन, यहाँ हेर्नु त कस्तो दामी देखिरहेछ यहाँबाट होइन। You can see the view guys. एउटा म फोटो खिच्नु पऱ्यो, हेर्नु त कस्तो दामी छ। अनि मारेको छैन त। ए कस्तो दामी छ यार सिन्धुली गढी। Let's go. ल हामी यहाँ धेरै ढिला गर्दैनौँ, निस्किहाल्छौँ, किनभने हामी साह्रै जता पनि बसेको बसै गर्ने भइसक्यो। सो अहिले एक कप चिया पनि खानु छ। घरिघरि यो गाडीलाई पनि के हुन्छ भाइ, अझै लामो यात्रा कुदाउनु पर्छ त अब।
अहिले छु कहाँ भन्नुहुन्छ भने तपाईँहरू देख्न सक्नुहुन्छ यो गढी डाँडा हो। यो गढी डाँडामा चाहिँ यस्तो छ, कमलामाई मन्दिर गढी हामी जुन पस्यौँ त्यो फोटो, वीर योद्धाहरूको फोटो होइन, गढी दरबार छ यहाँ, यहाँ सिन्धुली गढी युद्ध छ होइन, भद्रकाली मन्दिर छ, त्यसै गरी सिन्धुली गढी छ होइन। यी यसरी टक्क बनाइदिएको छ। सो अब हामीले ढिला नगरिकन म चाहिँ निस्किसकेँ यहाँबाट होइन, अब ढिलो गर्नु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ। स्टे ट्युन हेर्दै गर्नु होला है त।
हजुर भन्नुहोस् है।
के छ
कता काठमाडौँ हो?
हो तपाईँ कहाँ?
म पनि काठमाडौँ। म काठमाडौँ जाने कोटेश्वर।
काठमाडौँ कहाँ? कोटेश्वर?
अँ,
म पनि त्यहीँ हिँडेको त।
हाम्रो खुर्कोटमा एकछिन काम छ, अनि खुर्कोट एकछिन बस्छु।
ए चिया खाउँ?
होइन, प्लिज यो खुर्कोट बस्नुपर्ने छ क्या, मेरो काम छ त्यहाँ, नवीकरण गर्नुपर्ने छ, 10 बजे अब अफिस खुलेको कि।
ए हो, कि नत्र यसो गफसफ गरेर जाउँ
अँ ओके। नभए तलतिरै बसौँला नि त।
खुर्कोटतिरै?
अँ, त्यहाँबाट आधी घन्टा पुगिहाल्छ होला।
हुन्छ ल। ए ल ल।
ल ओके। ल मैले भाइ भेटेँ एउटा भाइ।
सो फाइनल्ली आउँदा आउँदै मैले एउटा दाइलाई भेटेँ, जो चाहिँ उहाँ पनि राइडर हुनुहुँदो रहेछ। उहाँ र म खुर्कोटमा सँगै बस्ने कुरा भएको छ। सो दामी राइडर भेटेपछिको छुट्टै आनन्द आउँछ गाइज होइन, किनभने बाइक कुदाउने मान्छेलाई मात्र, बाइकरलाई मात्र थाहा हुन्छ क्या, बाइकर्सको मन फ्यामिली जस्तो हुन्छ क्या। जस्तै मैले एउटा बाइकरलाई भेटेँ भने त्यो बाइकर मेरो साथी फ्यामिली हो जस्तो टाइपको फिल आउँदो रहेछ होइन। सो यस्तै छ। अब स्टे ट्युन हेर्दै गर्नु होला। उहाँसँग म खुर्कोटमा बोल्छु गाइज। खुर्कोटमा हामी बस्ने कुरा भएको छ, भेट्ने कुरा भएको छ है। अनि अहिले चाहिँ यस्तै छ, टक्क लाएर के गर्छौ, कहाँ ल्याइरहेछ म? दाइको बाइक भने यस्तो छ, दाइले अगाडिपट्टि बाइक उडाउँदै हुनुहुन्छ। सो छेउमा पछाडि आइरहेको गाडीले अहिले झन्डै झन्डै हान्दैन, किनभने उसलाई ओभरट्याक गर्नु थियो, मैले पनि ओभरट्याक, मैले देखिनँ उसलाई। सो हामी निस्किसकेको छौँ, कुदाउँदै हुनुहुन्छ दाइले बेन्लीको बाइक। दामी छ यार यो बाइक, रुखहरू काटिरहेको रहेछ यार। के हो, डर लाग्छ यार मलाई त यसरी ओभरट्याक गर्ने। सो अघिसम्म चाहिँ मेरो बाइकमा पेट्रोल पनि थिएन, अनि मैले पेट्रोल हालिसकेँ होइन। सो खुर्कोटबाट म निस्केँ। अब चाहिँ म बिस्तारो आनन्दले जाँदैछु होइन। यस्तै छ। कुन नदी रहेछ यार यो, दामी छ यार। सो के छ अनि अरू सबै नयाँ नौलो मेरो युट्युब फ्यामिलीहरूलाई ल अब अलिअलि सहयोग गरेर 11,000 सब्सक्राइबर पुर्याउनु पर्यो साथीहरू। 11,000 पुग्न पुग्न आँटेको छ। अब सब्सक्राइब गरिदिनु, सेयर गरेर होइन, तपाईँको चाहिँ पुर्याइदिनु होला सबैजनाले। सो अघिको दाइ चाहिँ अगाडि नै गइसक्नुभयो जस्तो छ होइन। अब म पनि निस्केको, अब म पनि हिँडेको है त। सो तपाईँहरू देख्न सक्नुहुन्छ यो खोला चाहिँ कस्तो दामी देखिरहेछ क्या, कुन नदी रहेछ।
पहाडहरू हरियाली कस्तो दामी देखेको यार। I love it यार, I love it. सही छ यार। ओ सेट, के भयो यार यहाँ?
सिन्धुलीबाट आएको।
के भयो दाइ?
हिँडेको
उहाँदेखि
पुरै उडेर आएको।
डिभाइडर त भाँचे, डिभाइडर टिभी सरले घोटे पुरानो भाँचेको रहेछ।
ला यार दाइ, यो के गाडी उतै गएको? के ठोकिएको?
हजुर भएन, यो उहाँ माथि चिप्लिँदा गम्मै झरेको हेर्नु न, यहाँदेखि घोटिँदै आएको हेर्नु त, त्यो त्यहाँबाट गम्मै झरेको, त्यहाँ बजार रहेछ, बजार हेर्नु एक घन्टा अगाडि
ठोकिएको के? कहाँबाट? कति कहिलेको घटना हो यो? भर्खर मान्छे चाहिँ लगिसके?
एकजना मान्छे मर लैछ।
लगिसके हस्पिटल? तेरिका यार। गाइस तपाईँहरू पनि सबैजना स्टे सेफ, बिस्तारो कुदाउनु होला है। हैट डरै लाग्यो यार। हैट तेरिका यार, उहाँबाट गम्मै झरेछ यार। हैट तेरिका यार, कस्तो मुटु काम्ने यार, डरै लाग्यो यार मलाई त। कारै गम्मै तल झरेछ यार साथीहरू, त हेरेको हेरे बनाइदियो यार। सबैजना मेरो युट्युब फ्यामिलीहरू र सबैजनाले कुदाउँदाखेरि होस गरेर कुदाउनु, बिस्तारो कुदाउनु है। हतार गरेर काहीँ पुगिँदैन, काहीँ डेस्टिनेसनमा पुग्नु छ भने छिटो 5 मिनट ढिलो होला, तर बिस्तारै कुदाउनुहोस् है। एकदम एकदम राइड सेफ यार। मैले मेरो फ्यामिलीहरूलाई त्यही भन्न चाहन्छु यार, एकदम राइड सेफ यार साथीहरू। कस्तो डर मर्दो भयो यार है। सो साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ कोइली तपाईँको बाढी आइरहेको थियो नि त्यतिखेर भत्काएको थियो, अहिलेसम्म बनाइसकेको छैन यार। थेट उहिलेको कुरा हो यो, अहिलेको हो र? अहिलेसम्म तपाईँको यो मर्मत भएको छैन। कस्तो रहेछ नेपालमा। नेपालमा केही भयो भने त के को मर्मत हुन्छ। त्यतिखेर चाहिँ यहाँसम्म बाढी आइरहेको थियो क्या तनाव। म अहिले केटाकेटी होला सायद, त्यतिखेर कोरियन एम्बेसडर क्याम्प लिएर जाँदै थिएँ र बाढीले माथिसम्म, माथि रोड हो नि त, माथि माथि पुगेको थियो यार पानी, जिम लेभलको पानी थियो यार त्यतिखेर। अझै परपट्टि पनि बिग्रियो जस्तो लाग्छ।
तपाईँहरूले बाटोको हालत देखिँदै हुनुहुन्छ होला कस्तो छ भनेर होइन। bijog.com सत्यानाश होस् यो बाटोको। ल कस्तो छ बाटो तपाईँहरूले हेर्न सक्नुभयो होला। बाटोको कन्डिसन होइन, बाटोको कन्डिसन चाहिँ पुरै बिग्रेको छ, पुरै पुरै घाँस छ बाटो, अब्बर गाह्रो छ यार यो बाटो चाहिँ बनाउनु नि यार, अरू काम चाहिँ छोडिदिनु, यही बाटो नबनाएको त हत्तु भइसक्यो। 10 किलोमिटर जति छ होला, बनाउँदैन साला झामटहरू। कस्तो छ यार बाटो। अफरोडिङमा पनि यो एनएक्स बाइक चाहिँ N125 चाहिँ ठिक रहेछ, त्यस्तो तपाईँहरूलाई गाह्रो भएकै छैन क्या मलाई। त्यस्तो यस्तो छ होइन, ड्याङडुङ हुन्छ नि, केही ठिक छैन। एगेन त्यस्तै बाटो आयो अहिलेको जस्तो, अफरोडिङ बाटो आयो, अफरोडिङ। म चाहिँ फेरि 5 गियरमा चलाउँदो रहेछु क्या यस्तो बाटोमा, ठिक छ मेरो बुद्धि। ए कस्तो बिजोग यार, कस्तो बिजोग।
कति बज्यो यार आज? ठ्याक्कै 1 बजेछ यार, 1 बजेछ। मैले 209 किलोमिटर कुदाएको छु। सो 9 किलोमिटर कति यस्तै छ जिन्दगी। बाटोबाट लडेछ यार बाइक चिप्लेछ यार। यो बाटै नबनाएर बनाउँदै बनाउँदैन चोरहरू सल्लाह पैसा खानाको चालहरू केही खा के गर्नु। ल अब चाहिँ राम्रो बाटो आयो जस्तो लाग्दैछ। अब चाहिँ म बाइक मजाले कुदाउँछु। अब स्पिड तर भने स्पिड भन्न खोजेको नि राम्रोसँगले नरोकाइकन कुदाएर पुर्याउनु पऱ्यो फास्ट, होइन त? यस्तै छ जिन्दगी। सो साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ धुलोले उड्दिसक्यो मलाई होइन, यस्तो धुलो छ मार्या छ यार, मार्या छ। फेरि मेरो आज ब्याग धोका दिएको रहेछ क्या, ब्याग अघिदेखि तल झरेको झरेछ साला, रिस उठिसक्यो। म यहाँ यही रौसी खोला खेल्दै रहन्छु। बल्ल अलिक सक्दैछु। पानी पनि छिट्या छिट्या जस्तो गर्दैछ, तनाव गरौँ त यार। त्यो समस्या दिइरहेछ यार आज मलाई ब्यागले ओभर धेरै होइन। के हुन्छ हुन्छ यार यो ब्यागलाई गर्दै। टुट। कस्तो पानी छिट्यो ल, पानी छिट्यो जस्तो गर्दैछ। त्यो म यहाँबाट कसरी होइन छिटो निस्किनुपर्छ गाइस होइन। सबैको मोटो भ्लगिङ गर्छु भन्ने साथीहरूलाई चाहिँ दुःख धेरै छ है मोटो भ्लगिङमा। ए देखिहाल्नु भयो त, सजिलो कहाँ छ र।
घरबाट त गाडीमा जा जा त भनेको नि, अब मैले मानिनँ, बाइकमा जान्छु भने। कसम यहाँ त एक तरिकाले मजा पनि आइरहेछ, अर्को तरिकाले लास्ट गाह्रो पनि भइरहेछ साथीहरू। फेरि ब्याग चिप्ल्यो क्या, अनि ठिकै छ, ठिकै छ। गोटे आएको छैन यार, धुलीखेल आयो भने त आयो भन्ने, धुलीखेलै आइदिएको छैन। भोकले यहाँ स्या स्या भइसक्यो यार, भात खान मन लागिसक्यो दाइले। उहाँ भात कतिखेर बनाउने हो यार। अहिले चाहिँ ठ्याक्कै 1 बज्यो। सो मैले खाना खाइनँ अनि त्यत्तिकै बसिरहेको थिएँ। म बाइक कुदाउँदै आएको, अहिले चाहिँ ओभर भोक लागेर मैले चाउचाउ गयो त्यो बिहान, सो त्यही चाउचाउ खाना। ल त गाइस, सर्ट ब्रेक पछि टक्क चाउचाउ साउचाउ खाएँ होइन, अनि म निस्केको थिएँ। टक्क यहाँ हेर्नु न, यहाँ कस्तो छ अफरोडिङ। हैट कसम यार, यो चाहिँ बनाइहाल्नु नि कस्तो मुला। अनि आज बिहानदेखि फेरि घामै लागेको छैन यार, त्यो जाडो जाडो चिसो भएर चाहिँ। अब जम्मा 50 किलोमिटर लेफ्ट गाइज, अनि 3:40 म पुग्छु भनेर देखाएको छ म्यापले चाहिँ होइन। अब 50 किलोमिटर भनेको त कति चाहिँ हो र, बाटो राम्रो भयो भने त लगभग तपाईँको 1.5 घन्टामा त पुगिन्छ होइन। तर बाटै चाहिँ नि किचडा छ क्या। धन्न मेरो बाइक चाहिँ ठिक छ यार, महाकसम, नत्र त मैले रुनु परेको हुन्थ्यो आज। अब चाहिँ बाटो चाहिँ सबै चिल छ जस्तो छ है, अब बाटो ठिक जस्तो छ अब। सो फाइनल्ली गाइज, अनि अहिले चाहिँ म भकुण्डे बेसी कटेँ भनौँ होइन, अनि यो भकुण्डे बेसी बजारै रहेछ। सो अहिले चाहिँ अब हामी भकुण्डे बेसी बजार कटेर जम्मा 44 किलोमिटर बाँकी छ गाइज काठमाडौँ 7 कोटेश्वर आइपुग्न। कोटेश्वर आइपुग्नलाई जम्मा 44 किलोमिटर बाँकी छ। सो अब मजाले जान पाइएको छ होइन। यही हो, यो जाडो चाहिँ ओभर चिसो रहेछ यार, मा कसम कमाइदिइरहेछ यार मलाई त पुरै जाडोले। सो फाइनल्ली धुलीखेल अब 15 ला के हो यार, यहाँ त जाम छ त पुरै। ल ल कहाँ हो कि क्या हो, के भयो यस्तो जाम? ओ जाम यार रेडबुलको कोटेश्वर जाने बाटो के भयो यहाँ बाटो? यस्तो ठुलो जाम पनि होइन रहेछ, सानो जाम रहेछ। कस्तो कटाउन खोज्छन्, डर लाग्छ आफूलाई। के भन्नु, गाह्रो छ गाह्रो छ। Now the climate is very cold guys. म इटरीमा यस्तो गर्मी गर्मी थियो होइन, अनि तपाईँको यहाँ माथि आउँदा चिसो भइरहेछ, पुरै जाडो भइरहेछ क्या मलाई, ओपरै जाडो भइरहेछ। सो अझै 27 किलोमिटर बाँकी छ यार कोटेश्वर आइपुग्न। सो भोक पनि लागिरहेछ मलाई, मैले केही खाएको छैन आज, भात पनि खाएको छैन। So okay beautiful people, ल है त, ल है त, काठमाडौँ प्रवेश गरियो है त। ल त यस्तो चिल्लो रोड बनाएको छन् यार, पहिले त यो धुलोले नि यहाँ सेतो हुन्थ्यो लुगा, अहिले त त्यस्तो नहुने रहेछ। सो फाइनल्ली काठमाडौँ प्रवेश गरियो। अब हामी जाँदैछौँ कोटेश्वरसम्म, त्यहाँ जान्छु अनि त्यहाँदेखि दाइले लोकेसन पठाइदिनुहुन्छ र म दाइलाई भेट्न जान्छु होइन साथीहरू। यस्तै छ जिन्दगी है। के आर्मीको ब्यारेक जस्तो छ त यार। ल त ल, म अब एकैचोटि तपाईँहरूलाई कोटेश्वर पुगेर भेट्छु है त।